आरोही, म तँलाई सोध्दैछु, तँ यो के बोल्दैछस् हँ?
के बोल्नु र फुपू, तपाई जे सुन्दै हुनुहुन्छ म त्यही बोल्दैछु। लच्छु र टुल्कीको डिभोर्स कुनै पनि हालतमा हुनुपर्छ।
माइजू,
टुल्कीलाई मेरो मनको कुरा भनेपछि टुल्कीले मलाई राम्रो सोचुन् या नराम्रो सोचुन् या जेसुकै सोचुन्, म अब यसरी चुप लागेर बस्न सक्दिनँ।
टुल्की नानीलाई नराम्रो नजरले हेर्ने बानी चाहिँ छोडिदिइहाल्नुहोस् बाबु, होइन भनेदेखि त राम्रो हुँदैन नि फेरि।
ओए नन्दे काका, सम्झाएको भन्दै धम्काएको मलाई। टुल्कीलाई नराम्रो नजरले हेर्छु म, के गर्छौ तिमीले? झन् राम्रो कुरा गरिरहेको छु, ठुल्ठुलो कुरा गर्छ। हो, म टुल्कीलाई मन पराउँछु, टुल्कीलाई म जे पनि गर्न सक्छु।
के हजुर?
हाम्रो रिची दाइ कहाँ पुग्नुभयो होला है? अहिलेसम्म त प्लेन चढिसक्नु पर्ने।
छैन नि, अब अहिले त के प्लेन चढ्यो होला नि र, बेलुकाको फ्लाइट हो भन्दै थिए।
अब मैले कता कता सुने अनुसार त्यो टुल्की नानीको चाहिँ अन्त्यतिर यसो लसफस छ रे भन्ने कुरो सुनेको छु है।
भयो भयो, सफाइ दिनु पर्दैन, मलाई राम्ररी थाहा छ तँ कहाँ कहाँ जान्छस् र के के गर्छस् भन्ने कुरो।
ओ फुपाजु, हामी कहीँ पनि गएको छैनौँ। मेरो एउटा सानो कागज बनाउनु पर्ने थियो, त्यहाँ टाइपिङ गर्ने ठाउँमा कति भिड रहेछ, पालो कुर्दा कुर्दै ढिला भयो।
पसलबाट फर्किँदा त टुल्की घरमा थिइन्। मैले सोचेँ घाँस काट्न गएकी छिन् होला भन्ने सोचेँ, पछि त हेर्छु नाम्लो पनि यहीँ छ, हँसिया पनि यहीँ छ।
भेनाजु, दिदीको बारेमा केही थाहा पाउनुभयो त?
छैन नि मालती, फोन पनि अफ छ।
कहाँ चाहिँ गइन् होला त मेरी बुहारी? बाबु, अब हामी आइहाल्यौँ, तँ पिर नगर, मिलेर खोजौँला।
ज्वाला।
हजुर।
अब हामी यसरी चुप लाएर बस्न हुन्न, एकचोटि त्यो अन्तर बाबुलाई फोन गर्नुपर्छ। हामी यसरी चुप लाएर बस्यौँ भने टुल्की नातिनी हराएको दोष हामीलाई पनि आउन सक्छ।
हो आमा, तपाईँले ठिक भन्नुभयो। बाबु, सम्धिज्यूलाई फोन लगाइहाल त।
गर गर, ढिला नगर।
बस आमा।
हेलो जोइ साहब।
मामा नमस्ते। मामा कहाँ हुनुहुन्छ?
नमस्ते बाबु, म त यता पसल जाँदैछु नि।
मामा एउटा अर्जेन्ट काम छ, यता घरतिर आउनु न।
अर्जेन्ट काम छ? फेरि तपाईँ आत्तिनु पनि भएको छ, के भएर ज्वाइँ साहब?
मामा घरमै आउनु न, यहीँ आएपछि भनौँला क्या।
ल ल ज्वाइँ साहब, म आइहालेँ।
नाति केटो, नातिनी आउन ढिला गरेपछि तैँले हिजो यसो बुझ्न पर्दैन त?
खै हजुरआमा, के भनेर बुझ्ने, कहिले आदित्यसँग जान्थिन्, कहिले बजार जान्थिन्, अब हिँडिराख्ने मान्छे बेलुका त फर्किन्छन् भन्ने सोचे। फेरि मैले यो सब कुरा आमालाई पनि भने।
दिदी, हजुर कहाँ हुनुहुन्छ के? हजुरलाई केही भयो कि? मलाई त कस्तो चिन्ता लागिरहेछ।
मालती, त्यस्तो केही पनि नसोच, तिम्रो दिदीलाई केही हुँदैन, केही कामले अड्किगी होलिन्, आइहाल्छिन् नि। मैले मामालाई बोलाएको छु, मामा आउने बेला पनि भयो, अनि सँगै खोज्नु पर्छ।
ज्वाइँ साहब हजुर नमस्ते। बाबु के कुरो थियो र अर्जेन्ट छ, छिटो आउनुहोस् भन्नुभयो। अनि टुल्की भान्जी खै त?
सम्धिज्यू आउनु न, बस्नु, बसेरै कुरा गरौँ न, बस्नु बस्नु।
ज्वाइँ साहब कुरा के हो?
मामा, टुल्की र म रिठे दाइ विदेश जाने भनेर बाटोसम्म छोड्न गएको थियो। अनि मैले बिच बाटोबाट टुल्की म पसल पुगेर आउँछु, तिमी घर फर्क भनेर घर फर्काइदिएको थिएँ। पछि पसल पुगेर घरमा आउँदा त टुल्की घरमै थिइनन्। अब फोन गर्दा पनि फोन अफ थियो।
ज्वाइँ साहब, फोन अफ थियो अरे? लौ न, भान्जी कहाँ गइछन् त?
खै मामा, कहाँ गइन् गइन्, म पनि चिन्ताले रातभरि सुतेको छैन।
त्यही त सम्धिज्यू, अब हामी त उतै दुर्गा आमाको घरतिर थियौँ, यिनीहरू दुईजना पनि हिजो उतै गएका थिए। अनि रिठे बाबुलाई बिदाई गर्न भनेर सँगै निस्केका, एक्कासी बेलुका पो यसले बुहारी त घरमै आइछैनन् भनेर फोन गर्यो। अनि हामी पनि भर्खरै आइपुगेको हजुर। के गर्ने होला त, कता खोज्ने होला त बुहारीलाई?
साँच्चै हजुरले आदित्य बाबुलाई फोन गरेर सोध्नु भयो त ज्वाइँ साहब?
छैन नि मामा।
एकचोटि उसलाई सोध्ने हो कि, किनभने टुल्की भान्जीको नजिकको साथी भनेको आदित्य हो, उसलाई थाहा हुन सक्छ, त्यसैले फोन गरिहाल्नुहोस् त।
हुन्छ मामा।
हेलो लच्छु,
आदित्य, तिमी कहाँ छौ?
म यतै बाटोतिरै छु लच्छु, भन न।
सुन न, तिमीसँगै टुल्की छिन्?
टुल्की मसँग छैन त लच्छु, किन र?
आदित्य हेर न।
लच्छु, तिमी यो के भन्दैछौ?
हो आदित्य, म ठिक भन्दैछु।
ल ल, म त्यहीँ आएँ है।
मामा, आदित्यसँग टुल्की छैनन् अरे, अब कहाँ जाने, कहाँ खोज्ने?
मेरो दिदी कहाँ जानुभयो होला है मामा?
पिर नगर भान्जी, दिदी आउँछिन् है।
होइन, कहाँ चाहिँ गयो होला त त्यो केटो? बेलुका पनि घरमा आएन, फोन गरेको फोन पनि नलाग्ने बनाएको छ। यो केटाले मलाई सुख र शान्ति चाहिँ देला जस्तो लागेन। कुनै न कुनै दिन यसले मलाई नराम्रोसँग फसाउँछ जस्तो लाग्न थालिसक्यो। आमा चाहिँ पनि त्यस्तै थिए, पूर्व जान्छु भनेर पश्चिमतिर पुग्थे। यतिका वर्ष भइसक्यो, कहाँ गएकी हो, मरी कि बाँची कि केही अत्तो पत्तो छैन। छोरो चाहिँ फेरि ठ्याक्कै आमा चाहिँ गोता नै गएछ। म गोता गइदिए भएदेखि कस्तो आनन्द, कस्तो राम्रो हुन्थ्यो। आमा चाहिँ गोता गएर ऊ आमा चाहिँ जस्तो गरी बेपत्ता भएर हराउँछ। यसले मलाई सुख र शान्ति चाहिँ देला जस्तो लागेन मलाई। बुढेसकालमा छोराको घरमा आएर बसेको, छोरो पनि यसरी फुट्ट फुट्ट निस्केर हराउँछ। कहाँ गएको हो, के गरेको हो, के अत्तो पत्तो छैन। नन्दरानी, तँलाई सुखको दिन चाहिँ कहिले पनि आउला जस्तो लागेन। बुढेसकालमा पिरै पिरमा मर्नु पर्ला के?
नाति केटो त धेरै पिर नगर न, नातिनी भेटिहाल्छिन् नि।
खै आमा, टुल्कीका धेरै शत्रुहरू छन्, मलाई त डर लागिरहेको छ।
नचाहिने कुरा नगर, केही पनि हुँदैन बुहारीलाई। धेरै नचाहिने नचाहिने कुरा दिमागमा नखेला त।
लच्छुले मलाई किन फोन गर्यो?
लच्छु,
आरोही, तिमीसँग एउटा काम छ, छिटै यहाँ टुल्कीको घर आऊ त।
के काम हो र? फोनमै भन न, म आउँदिनँ।
हेर आरोही, म अहिले टेन्सनमा छु, खुरुक्क यहाँ आऊ त।
होइन, यसलाई फेरि के को टेन्सन भएछ? अब टेन्सन मात्र होइन, के के हुन्छ हेर्दै जा। फुपू, फुपू,
के भयो, किन कराए?
फुपू, म एकैछिन माथि टुल्कीको घर पुगेर आउँछु है।
किन जानु पर्यो त्यहाँ? पर्दैन जान, फेरि त्यहाँ गएर के बेइज्जत गर्नलाई।
ह्या फुपू पनि भर्खरै लच्छुले काम छ भनेर फोन गरेको थियो कि, त्यही भएर जान लागेको। म पुगेर आइहाल्छु।
ल ल पुगेर आइहाल, धेरै ढिला नगर्नु नि।
हुन्छ फुपू।
यसको पनि के हो के हो, छिनमै आउँछ छिनमै हिँड्छ, बुझि नसक्नु।
सम्धिज्यू चिया लिनुहोस्। लिउ छोरी। ल भाइ।
मन छैन,
ए पिर गरेर हुन्छ त भने के, खा छिटो। लिन।
खै छोरी, मलाई पनि खाना त त्यति मन छैन।
ए खानु न के खानु भने।
ल तँ नि खा।
हो, सबैजनालाई नमस्ते।
नमस्कार बाबु।
नमस्ते बाबु। बाबु बस्नु न, बस्नु, म बाबुको लागि चिया लिएर आउँछु।
ए होइन होइन आन्टी, पर्दैन। अनि लच्छु, टुल्कीको बारेमा केही पत्ता लाग्यो त?
केही पनि पत्ता लागेको छैन। अनि आदित्य, हिजो टुल्कीले तिमीलाई कल गरेकी थिइन्?
तिमी यहाँ आएर बस्न थालेदेखि टुल्कीले मलाई खासै कलै गर्दैनन्। हाम्रो भेट हुने भनेको म यहाँ घरमा आउँदाखेरि मात्रै हो।
हेर न आदित्य, न त टुल्कीको फोन नै लाग्छ, न त केही खबर नै पाइन्छ।
ज्वाइँ साहब, हामी यसरी चुप्प लाएर बस्नु हुँदैन, बरु पुलिसलाई खबर गर्ने हो कि?
अब अहिले एक्कासी पुलिसलाई खबर गरेर पनि के गर्नु? फेरि टुल्की बुहारी कतै आफन्तकोमा गएर बसेर घरमा एक्कासी आइपुग्नु भने त नराम्रो लाग्ला। त्यही भएर आज बरु दिनभरि कतै यताउता आफन्तकोतिर बुझौँ, अनि त्यसपछि भेटिएन भने बरु सोचौँला नि, होइन आमा?
हो छोरी, हो अन्तरे बाबु, अब हामीले फेरि पुलिसलाई खबर गरौँला, नातिनी टुप्लुक्क आइपुगिन् भने त।
मामा, आमा, अब के गर्ने त? मैले त सोचेको थिएँ आदित्यलाई केही थाहा छ भनेर, अब आदित्यलाई पनि केही थाहा रहेनछ।
काकी, के भयो लच्छु? सबैजना जम्मा हुनुभएको छ त, कोही बिरामी हुनुभयो कि क्या हो?
कसैलाई केही भएको छैन आरोही। म तिमीसँग जे प्रश्न सोध्दैछु त्यसको नढाँटिकन जवाफ देऊ।
के कुरा हो सोध न।
आरोही, टुल्की कहाँ छ?
मलाई के थाहा, बरु तपाईँहरू चाहिँ भन्नुहोस् न टुल्की खै? सबैजना जम्मा हुनुभएको छ, टुल्कीलाई देख्दिनँ त।
हेर आरोही, मैले मजा गरेको छैन र मजा गर्ने समय पनि छैन। हिजोदेखि टुल्की घरमा आएकी छैन। तिमी र रकी मिलेर टुल्कीलाई के गर्यो भन त? टुल्की कहाँ छे?
आरोप लगाउने पनि एउटा सीमा हुन्छ, जे पाइ त्यो आरोप नलगाऊ मलाई। म हिजो फुपूसँग थिएँ, फेरि फुपू र मेरो तिमीसँग बाटोमा भेट पनि त भएको थियो। त्यसपछि हामी सिधै घर गयौँ। नपत्याए फुपाजुलाई सोध, फुपाजु पनि यहीँ हुनुहुन्छ होइन त फुपाजु?
हो ज्वाइँ साहब, घरमा आएपछि आरै कोही पनि निस्केकी छैन।
भयो आरोही, मलाई सफाइ दिइराख्नु पर्दैन।
लच्छु, यो घरमा त तिमी र टुल्की बस्थ्यौ। हजुरआमा र काकी यो घरमा नहुनु भएको धेरै दिन भएको थियो, त्यही भएर टुल्की कहाँ छ भनेर अरूलाई भन्दा तिमीलाई थाहा हुनुपर्ने होइन र?
अनि आदित्य, तिमी जति बेला पनि टुल्कीको अघि पछि हिँडिराख्ने मान्छे, टुल्की कहाँ छ भन्ने कुरा त तिमीलाई पनि थाहा होला नि। यहाँ अरूलाई भन्दा तिमीहरू दुईजनालाई थाहा हुनुपर्ने हो टुल्की कहाँ छ भनेर। बिना प्रमाण तिमीहरू मलाई यसरी दोष लाउन बन्द गर। त्यसैले तिमीहरू दुईजना भन, टुल्की कहाँ छे?
आरोही, तिमी यो के भन्दैछौ?
हो आदित्य, टुल्कीको बारेमा तिमीलाई थाहा हुनुपर्ने, तिमीलाई र लच्छुलाई। सबैजना भन्नुहोस् त, के मैले गलत भने?
यसरी एकअर्कालाई दोष लाएर बस्नुभन्दा हामी सबै मिलेर भान्जीलाई खोज्न जाउँ। र अर्को कुरा, मेरो भान्जीलाई कसैले जालजेल गरेर अप्ठ्यारोमा पारेको रहेछ भने नि त्यसलाई मैले जमिन मुनि गए पनि छोड्दिनँ। एकचोटि मेरो भान्जी मात्रै भेटुन् न, त्यसलाई के गर्नुपर्छ मलाई राम्ररी थाहा छ।
मामा, मेरो दिदी कहाँ जानुभयो होला है? कसले के गर्यो होला?
भान्जी पिर नगर, दिदीलाई केही पनि हुन्न। जबसम्म यो मामा छ नि तिमीलाई र दिदीलाई केही पनि हुन दिन्न। पिर नगर है, हामी दिदीलाई खोज्न जानुपर्छ। ल ज्वाइँ साहब, हामी यसरी नबसौँ। अब जो जो जहाँ जाडो हुन्छ आफ्नो आफ्नो मान्छे चिनेकोतिर कहाँ हुन्छ गएर भान्जीलाई खोज्नुपर्छ। ल जाउँ।
हिँड्दै गर्नु, म थन्काएर आउँछु।
अब हामी यसरी एकै ठाउँ गएर खोज्दाखेरि भन्दा बाँडिएर खोज्दा राम्रो हुन्थ्यो कि।
हो मामा, तपाईँले ठिक भन्नुभयो।
ल त सम्धिनीज्यू, ज्वाइँ साहब, अब हामी छुट्टौँ। हजुरहरू पनि खोज्नु होला, म पनि यसो बुझ्दै गर्छु। सम्धिनीज्यू, हजुर मालती भान्जीलाई लिएर घरमा जानुहोस्, किनभने के थाहा भान्जी घरमा आइपुग्नु पनि सक्छिन्, फेरि हामीलाई खबर गर्नु पर्यो नि, त्यसैले।
हो सम्धिज्यू, हुन्छ।
छोरी, म अब घर जान्छु, सम्धिन र म भएर उता हाम्रो गाउँतिर खोजौँला, त यता खोज है।
हुन्छ आमा। तर आमा, लक्षको हजुरआमालाई चाहिँ नातिनी बुहारी यसरी हराएकी छे, सबैजना भएर खोज्न हिँडेका छन् भनेर चाहिँ नसुनाउनु है। त्यसै त यत्रो सानो कुरा सुन्नाउन्न बुढीमाउ आत्तिहाल्छिन्, झन् फेरि पिर मान्छिन् है आमा।
ल ल छोरी, म सुनाउनु।
मालती भान्जी, ल दिदी भेटिनुहुन्छ, घरमा गएर बस है। ल सम्धिनीज्यू, पिर नगर्नुहोस्, भेटिन्छन् भान्जी। ल
मालती, चिन्ता नगर है, दिदीलाई खोजेर लिएर आउँछु।
छोरी, म पनि उतैबाट छुट्यौँला, एउटै त हो बाटो।
आऊ ल, तपाईँहरू राम्रो।
हस् बाबु।
ल त ज्वाइँ साहब, म लागेँ खोज्नु।
लच्छु, म पनि बजारतिर जान्छु। कतै टुल्की बजारमै अल्मलिएर बसेकी छिन् कि?
हुन्छ, जा, म पनि जान्छु त्यसो।
लच्छु, अघि फुपाजुले के भन्नुभएको बिर्स्यौ तिमीले? सबैजना चारैतिर गएर खोज्ने भन्नुभएको होइन? अस्ति त्यो नकाब्लाको केटाहरूले टुल्कीलाई घेरेको भन्ने सुनेको थिएँ, न तिनीहरूले जङ्गलमा के गरेर राखेका छन् कि? हामी जङ्गलमा जाउँ।
हुन्छ आदित्य, तिमी सहरमा खोज, टुल्कीको केही पत्ता लाग्यो भने कल गर ल।
हुन्छ लच्छु।
नराम्रो बानी लाग्यो भनेदेखि आइया एकैछिन यसो च्याप्न पाएन भने सक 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 मुख चिलाएर के यो बानी त राम्रो होइन, तर यसरी नगरेसम्म मन सन्तोष हुँदैन।
होइन, टुल्की यसरी एक्कासी हराउने मान्छे त होइन। कतै रकी र आरोही मिलेर टुल्कीलाई केही त गरेनन्। मलाई त यिनीहरूमाथि पो शङ्का लागिरहेछ। टुल्की कहाँ होलिन्, कस्तो अवस्थामा होलिन्? एकचोटि बुवालाई चाहिँ फोन गरेर सोध्नु पर्ला। बुवा त यताउति हिँडिराख्ने मान्छे, न बुवालाई पो थाहा छ कि टुल्कीको बारेमा।
कसले गर्यो फेरि फोन? ओहो, आदित्यले पो गरेछ त। हेलो,
हेलो बुवा,
होइन ए बाबु, त कहाँ गएको? अब बेलुका पनि घरमा आइनस्, फेरि घरमा केही खबरै नगरिकन हिँड्छस्, त कहाँ छस् भन् त?
काहीँ पनि होइन के बा, अहिले यो कुरा छोडिदिनुहोस्। सुन्नु न बा, टुल्की गाउँबाट हराएकी रहेछिन्, तपाईँले कतै देख्नुभयो र?
होइन के भन्छ यो, टुल्की हराइन् रे,
हो बा, हिजो टुल्की दिउँसोदेखि घरमा रहेन रहेछिन्।
कतै गइन् होला नि त। होइन ए बाबु, त पनि हिजो घरमा आइनस्, कतै तैँले नै टुल्की नानीलाई?
ए बुवा, नचाहिने कुरा नसोच्नु न, तपाईँ पनि जे पाइ त्यही सोच्नुहुन्छ क्या।
होइन के बाबु, मैले भन्न खोजेको कुरो अर्कै हो।
ल ल भयो, त्यो कुरा छोडिदिनुहोस्। तपाईँले पनि यसो टुल्की कतै भेट्लिन् कि यसो बुझ्नु होला।
कहाँ बुझ्नु त, बच्चा होइनन्, त्यत्रै ठुली भइसकेका छिन्, आइहाल्छ। अँ बाबु सुन त, मैले हिजो बाटोमा त्यो रक्की बाबुलाई भेटेको थिएँ, त्यो रक्कीले नै कतै टुल्की नानीलाई गायब त पारेन? मलाई त त्यो मान्छेसँग पो शङ्का लाग्न थालेको छ त।
खै बुवा, मलाई पनि त्यस्तै लागिरहेछ, तर प्रमाण बिना कसैलाई आरोप लगाउन पनि मिलेन। त्यसैले बुवा, तपाईँले पनि यसो चनाखो भएर बुझ्नु होला।
ल ल, अनि तँ चाहिँ कहाँ छस्?
लच्चुकोमा गएको थिएँ, सबैजना टुल्कीलाई खोज्न भनेर निस्किनु भएको छ। म पनि बजारतिर टुल्कीलाई भेटिन्छ कि भनेर खोज्न जान आँटेको बुवा।
ल ल बुझ, म पनि यताउता बुझाउँ ल। होइन टुल्की नानी एक्कासी हराइछन्, हुन त अब त्यति नौलो कुरो त होइन, तिनी सानो छँदा पनि घरबाट भागिरहन्थिन्, कहिले भागेर उफ मेरो घरमा आइपुग्थिन्, कहिले कहाँ कहिले कहाँ, कहिले उस सहरतिर गए, फेरि गाउँमा आए, के हो के हो।
लच्छु मर्क्यो न, त्यो हराएको भनेर मैले फुपूलाई भनेकै छैन। म एकचोटि फोन गर्छु।
होइन, यो भदैनी कहाँ चाहिँ गएकी होला के? यसको यो फुत्ता फुत्ता हिँड्ने बानीले पनि मलाई रुवाएरै छोड्ने भयो। अब अहिले हेर त, एकैछिनमा उहाँ आइपुग्नु भयो भने तेरो भदैनी खोइ भन्नुहुन्छ। यो केटीले नि मलाई हैरानै बनाए। फोन आयो। हेलो आरोही, त कहाँ छेस्?
म लच्छुसँग छु फुपू।
लच्छु ज्वाइँसँग? कहाँ लच्छु ज्वाइँसँग?
हे फुपू, यो कुरा छोडिदिनु, टुल्की त हराइछिन्, तपाईँले यो कुरा थाहा पाउनु भयो कि भएन?
टुल्की भान्जी हराउनु भयो? होइन, के भन्छ यो केटी? आरोही, तेरो दिमाग त ठिक छ नि?
ठिक छ कि फुपू, सबैजना टुल्कीलाई खोज्न जानुभएको छ, हामी पनि खोज्न गएको छौँ, फुपाजु नि खोज्न जानुभएको छ। एकचोटि तपाईँलाई खबर गरौँ कि भनेर फोन गरेको।
लौ न, हो र भदैनी?
ल ल फुपू, तपाईँ पनि यताउति खोज्दै गर्नु होला, केही खबर पाउनुभयो भने मलाई फोन गर्नु।
ल ल नानी ल। हे भगवान, के आपत आइलाग्यो यो। भान्जी कहाँ चाहिँ जानुभयो होला त? यसो कतै जानु पर्यो भने यसो परिवारलाई त भनेर हिँड्नुपर्छ नि, भन्दै नहिँड्ने कहाँ जानुभयो, कहाँ चाहिँ जानुभयो होला के भान्जी? कतै भान्जी अप्ठ्यारोमा पर्नुभयो कि? हुन त भान्जी पहिला पनि हराइरहनुहुन्छ भन्ने सुनेकी थिएँ, कहाँ चाहिँ जानुभयो होला त? कतै गएर बस्नु भएको छ कि? बेकारमा हामीलाई यहाँ टेन्सन। साँच्ची नै भान्जी कतै हराउनु भएको रहेछ भने फेरि अन्तरेले भदैनी र मलाई नै दोष दिन्छन्। यसो अलिअलि घरमा शान्ति हुन लागेको थियो, फेरि ट्याक्कै यही बेलामा भान्जी हराइछन्। अब यो अन्तरेले मलाई बसी टिक्न दिँदैन। हे भगवान, यो भान्जी त बरु भेटिँदै नभेटिए नि हुन्थ्यो। यो भान्जी नभेटियो भने मेरो भदैनीले पनि लच्छुको माया पाउँथे, मेरो भदैनीको सपना पनि पुरा हुन्थ्यो। यी भान्जीको कारणले मैले कहिल्यै सुख पाइनँ। हे परमेश्वरी, मेरो कुरा एकचोटिलाई सुनिदिनु, यी भान्जीलाई कहिल्यै नभेटाइदेऊ। यिनले गर्दाखेरि मेरो घरै बर्बाद हुन लागिसक्यो। भान्जी फर्केर आएनन् भने त मेरो भदैनीको पनि सपना पुरा हुन्छ, भदैनीको र लच्छु ज्वाइँको सम्बन्ध पनि राम्रो हुन्छ, अनि मेरो र अन्तरेको पनि सम्बन्ध राम्रो हुँदै जान्छ। हे भगवान, भान्जीलाई घर नफर्काइदेऊ है।
लच्छु एकछिन बसौँ न।
मान्छेलाई यहाँ तनाव भएको छ अनि तिमीलाई
के मलाई हँ? त्यो पनि कस्तै हो, एटलिस्ट घरबाट निस्किने बेलामा कसैलाई खबर गरेर त निस्किनुपर्छ। बच्चा हराए जस्तो सबैजना बच्चा खोज्न निस्किए जस्तो भएको छ। पर्दैन त्यसलाई खोज्न, चुप लाएर यहीँ बस।
चुप लाग। तिमी कतै यो सब हुनुमा तिम्रो त हात छैन,
हेर लच्छु, मैले त्यसलाई किडन्याप गर्नुपर्ने कुनै पनि जरुरत छैन। फेरि मैले त्यसलाई किन किडन्याप गर्नु?
किनकि तिमीले मलाई पाउनको लागि यो सब गर्न सक्छौ।
भयो लच्छु, यो कुरा छोड। तिमी त त्यसै पनि मेरो हो, त्यो टुल्की त बिचमा आएकी मात्रै हो।
आरोही, मलाई यी कुरामा यति पनि इन्ट्रेस्ट छैन। यदि तिमी टुल्की खोज्न हिँड्छौ भने हिँड, नत्र यहीँबाट फर्क।
तिमीलाई के भएको छ लच्छु? जुन केटीले तिमीलाई डिभोर्सको पेपर हातमा थम्याएकी छे त्यसको लागि किन यस्तो मरिहत्ते गर्छौ? हेर लच्छु, त्यो हराई अब त झन् हाम्रो बाटो खुल्यो। तिमी चुपो लाएर बस, अब त झन् सजिलो भयो तिमीलाई मेरो बनाउनलाई। पहिला पो टुल्की तिम्रो साथमा थिए, डिभोर्स भएको थिएन, मसँग नजिकिन अप्ठ्यारो भइरहेको थियो। अब त त्यो पनि छैन। हामीलाई एक हुन अब कसले रोक्ने?
आरोही, चुप्प लाग।
जुन छोरी मान्छेले घरमा केही नभनिकन बाहिर रात बिताउँछे त्यो छोरी मान्छेलाई समाजले के भन्छ थाहा छ तिमीलाई?
आरोही, मैले तिमीलाई कतिपटक भने मलाई टुल्कीको बारेमा एक शब्द पनि नराम्रो सुन्नु छैन। म गएँ,
लच्छु सुन न,
मलाई तिम्रो केही कुरा सुन्नु छैन। टुल्की हराएकोमा तिमी धेरै खुसी छौ, मलाई राम्रोसँग थाहा छ।
त्यस्तो होइन क्या लच्छु, यदि आफ्नो मनमर्जीले घरबाट निस्केकी हो भने आफन्तलाई त फोन गर्नुपर्छ नि। बस यति मात्र भन्न खोजेकी हो।
के थाहा, टुल्की अप्ठ्यारोमा पनि परेकी हुन सक्छ, त्यसका शत्रुहरू पनि धेरै छन्।
टुल्की हराएको यत्रो हल्ला फैलिसक्दा पनि रकीलाई त मैले कतै देखिनँ।
ए, रकीसँग त मैले बुझेकै छैन, एकचोटि फोन गरेर बुझ्नु पर्यो।
हो, लक्षुको कल होइन, लक्षुले मलाई किन फोन गर्यो? हेलो लक्षु। अँ लक्षु, तैँले किन फोन गरे भन् त?
यत्तिकै। तपाईँ कता हो दादा?
म बाहिरतिर छु लक्षु।
बाहिर छु।
अँ किन र?
यत्तिकै दादा।
ए ल ल, म बाहिर सानो काममा बिजी छु, पछि फोन गरौँला है त।
हेलो हेलो दादा,
के भयो लच्छु?
खै बाहिर छु भन्दै थियो, फोन राखिहाल्यो।
टुल्की हराउनुमा कतै त्यही रक्कीकै हात त छैन?
त्यस्तो त नगर्न पर्ने हो। केही समय अगाडि टुल्कीसँग मबाट गल्ती भयो भनेर माफी पनि मागेको थियो र एकपटक त टुल्कीको ज्यान पनि बचाएको थियो।
मलाई त्यो रक्कीको विश्वास लाग्दैन। सुध्रिएको नाटक गरेर पक्कै यो सब रक्कीले नै गरेको हुनुपर्छ।
कसले के गरेको नगरेको टुल्की भेटेपछि थाहा भइहाल्छ।
पखन लच्छु।
दिदी, दिदी, आमा, बाहिर त ढोका खुल्लै थियो, म त दिदी हुनुहुन्छ होला भनेर आएको त दिदी नै हुनुहुन्न।
है हेर न सानो, म पनि कस्तो भुसुक्कै बिर्सेछु अघि हतार हतारमा, अनि त्यत्तिकै ढोकै खुल्ला राखेर गएछु नि त। तर तिमी पिर नगर।
आमा, हामी चाहिँ किन मामाहरूसँग दिदीलाई खोज्न नगएको?
हैत्तेरिका लाटी, अनि सबैजना खोज्न हिँडेर हुन्छ त। अब तिम्रो दिदी कतैबाट टुप्लुक्क घर आइपुगिन् भने त अब दिदी घरमा आइपुगिन् भनेर फोन गरेर सबलाई खबर गर्नु परेन। त्यसैले हामीलाई मामाले घरमा पठाउनु भएको। अब मामाहरूले दिदीलाई खोजेर ल्याउनुहुन्छ, तिमी पिर नगर है।
पिर त लागिहाल्छ नि आमा, जबसम्म दिदी भेटिनुहुन्न नि तबसम्म मलाई धेरै पिर लाग्छ।
मालती, तिमीलाई जति पिर लागेको छ नि, मेरो बुहारी हराउँदा मलाई पनि त्यति नै धेरै पिर लागेको छ। तर हामीले यसरी पिर लिएर बस्यौँ भने तिम्रो दिदीलाई झन् धेरै गाह्रो हुन्छ। त्यही भएर हामीले यसरी पिर लिनुहुन्न। हस्,
हुन्छ, तर आमा मलाई त किन पो हो दिदी निकै अप्ठ्यारोमा हुनुहुन्छ जस्तो लागिरहेछ। माइजू र आरोही दिदीले मेरो दिदीलाई देखि सक्दैनथे, तिनीहरूले पो खोइ के गरे कि।
तिमी धेरै नडराउ न। मैले भने त तिमीलाई, तिम्रो दिदी एक्ली छैन, तिम्रो दिदीको साथमा भगवान हुनुहुन्छ, भगवानले दिदीको रक्षा गर्नुहुन्छ। त्यही भएर दिदीलाई केही हुँदैन।
हो र आमा?
हो नि।
हे भगवान, मेरो दिदीको रक्षा गरिदिनु है। मेरो दिदी कहाँ हुनुहुन्छ त्यो मलाई पनि भनिदिनु, म मेरो दिदीलाई लिन जान्छु।
होइन टुल्की कहाँ चाहिँ गएछिन्? कतै आफन्तकोमा गएर बसेको भए पनि एकचोटि कल त गरिदिएको भए हुन्थ्यो। फेरि सानो बच्चा पनि त होइन, एकचोटि फोन त गरिदिएको भए हुन्थ्यो नि।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
फेरि फोन पनि स्विच अफ छ। कति टुल्की अप्ठ्यारोमा त परिनन् कि त्यो आरोहीले के गरे कि? फेरि त्यो रक्की निकै सुत्रेको नाटक गरेर टुल्कीको नजिक हुन खोजिरहेको थियो। अहिले त्यो रक्कीलाई यो गाउँमा देखेको पनि छैन। कतै रक्की र आरोही मिलेर टुल्कीलाई केही त गरेनन्? हे भगवान, टुल्कीलाई मैले कहाँ खोज्न जानु? अब सहरमा खोज्न जाउँ भने पनि टुल्कीको आफन्तहरू कोही पनि छैन सहरमा। टुल्की सहरमा जाने भनेको त केही काम पर्दाखेरि मात्रै हो। यतिकै त टुल्की कहीँ पनि बाहिर जाँदैन थिइन्। अब मैले टुल्कीलाई कहाँ चाहिँ खोज्ने होला त भगवान?
मैले भान्जीलाई धेरैचोटि सम्झाएँ, मेरो भान्जी तिम्रो शत्रु धेरै छन्, अलि सम्हालेर हिँड भने, तर भान्जीले सुनेन।
एक्कासी त्यो रक्की यो गाउँमा आउनु, त्यो आरोही भनाउँदी मेरो घरमा आएर बस्नु, फेरि ज्वाइँ साहब टुल्की भान्जी घरमा आएर बस्न थाल्नु। अब मेरो बुढीको त के कुरा गर्नु, त्यसले त मेरो भान्जीलाई पहिल्यैदेखि नै नानाथरी आरोप लगाउँदै आएकी छ। हुन पनि यी चारजना मध्ये कसै न कसैले मेरो भान्जीलाई नराम्रो व्यवहार गरेको हुनुपर्छ। भान्जीको फोन पनि अफ छ। यी चारजना मध्ये कसैले पनि मेरो भान्जीलाई अप्ठ्यारोमा पारेको रहेछन् भने त्यसलाई मैले कुनै पनि हालतमा छोड्दिनँ। हे भगवान्, मेरी भान्जी जहाँ छिन् तिनको रक्षा गरिदिनु।
टुल्की, टुल्की, टुल्की,
भएको लच्छु, बच्चा हो र चिच्चा चिच्चा बोलाएको हजुर भन्छ होला फेरि। नगर, मान्छेले सुन्यो भने धेरै हुन्छ। हिँड अगाडि, हिँड न।
टुल्की, टुल्की, टुल्की,
हामीलाई थाहा भएको ठाउँ हामीले सबै खोजिसक्यौँ, त्यही पनि भेटिन। अब कहाँ जानु? यति ठुली मान्छे यो जङ्गलमा कतै लुकेर बसेको पनि त छैन होला।
आरोही, यो तिमी के भन्दैछौ?
म ठिक भन्दैछु लच्छु।
हेर आरोही, म तिमीलाई अघि नै पनि भनिसकेँ, यदि तिमीलाई टुल्कीलाई खोज्न मन छ भने मसँग हिँड, नत्र यहाँबाट फर्क्यो। यो टुल्कीलाई खोज्ने बहानामा टुल्कीको बारेमा चाहिने नचाहिने कुरा मलाई नभन। के थाहा रकी र तिमी मिलेर टुल्कीलाई किडन्याप गरेर यही जङ्गलमा पो लुकाएको छौ कि? नत्र यत्रो मान्छे हराउँदा यस्तो भन्ने आँट कसरी आउन सक्छ तिमीलाई?
मलाई थाहा थियो घुमाई फिराई तिमीले मलाई नै दोष लाउँछौ भनेर। म फेरि पनि भन्दैछु, टुल्कीलाई किडन्याप गरेर मलाई केही फाइदा छैन र मैले गरेकी पनि छैन।
तिमीलाई पाउन सकिनँ भने म जे पनि गर्न सक्छु भनेर तिमीले मलाई धम्की दिएको थियो। आज टुल्की एक्कासी हराएकी छे। मलाई जहाँसम्म लाग्छ टुल्की हराउनुमा तिम्रो नै हात छ। त्यसैले आएर मैले तिमीलाई राम्रोसँग सोध्दैछु, टुल्कीलाई अपहरण गरेर कहाँ लुकाएकी छौ भनिदेऊ। यदि मैले जबरजस्ती सोध्नु पर्यो भने राम्रो हुने छैन।
मैले टुल्कीलाई केही गरेको छैन र कतै लगेर राखेको पनि छैन। भोलि गएर टुल्कीलाई केही भइहाल्यो भने सबैले मलाई दोष लाउँछन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अनि यो सब कुरा थाहा पाइ पाइ आफ्नो खुट्टामा म आफै पञ्चर हान्छु होला त। हेर लच्छु, म तिमीलाई फेरि पनि भन्दैछु, टुल्की हराउनुमा कि त त्यो रक्कीको हात हुनुपर्छ कि त आदित्यको, किनभने यिनीहरू दुवैजना टुल्कीको मायामा पागल भएको छन्। टुल्कीलाई सजिलै पाउन नसकेकोले यिनीहरू दुईजनामा एकजनाले पक्कै पनि टुल्कीलाई किडन्याप गरेर लुकाएर राखेको हुनुपर्छ।
भनेपछि यो घटना पछाडि तिमीहरू तिनैजनाको मिलोमतो हुनुपर्छ। टुल्की, म तिमीलाई कहाँ खोज्नु? भगवान, के इसारा त दिनु।
मलाई यहाँ कसले ल्याएको? म यहाँ कसरी आइपुगेँ? हे भगवान, यो सब के भइरहेको छ? भगवान, मलाई यहाँबाट निस्किने शक्ति देऊ। घरमा आमा बहिनी सबैजना कति आत्तिनु भएको होला। म यहाँबाट कसरी निस्क्यु? यहाँ त कोही पनि छैनन्। आखिर मलाई यहाँ ल्याए चाहिँ कसले? कतै यो सब आरोहीले त गरेकी होइन?
दुःख सह पीडा सह, तर हिम्मत नहार टुल्की, सत्यको बाटोमा नडगमगाई बढ्नु टुल्की, दुःख सह।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।